देशैभरिका विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्नका लागि टियुमा आउने गर्छन्। ती विद्यार्थीहरूलाई देशको राजनीति, आर्थिक अवस्था तथा सामाजिक तथा सांस्कृतिक अवस्थाबारे पनि उनीहरू राम्रोसँग जानकार हुन्छन्। त्यसैगरी जेनजी विद्रोह पश्चात जुन राजनीतिमा परिवर्तन आएको छ त्यसमाथि उनीहरूले चर्चामाथि चर्चा परिचर्चा भइरहेको छ र त्यसै विषयलाई लिएर विद्यार्थीहरूको विचार के छ हो, यही प्रश्नको उत्तर जान्नका लागि हामी विद्यार्थीहरूसँग प्रश्न गर्नेछौँ। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम चाहिँ उमेश नेउपाने, घर दैलेख जिल्ला नौमुले गाउँपालिका, वडा नम्बर 1 नौमुले।
अहिले जुन देशमा राजनीतिको परिवर्तन आएको छ हैन, तपाईले कसरी हेरिरहनु भएको छ नि?
यस्तो अहिले देशमा जुन जेनजी आन्दोलनले गर्दा भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो। यो जेनजी आन्दोलनको मूल उद्देश्य भ्रष्टाचारीहरूको अन्त्य गर्ने र देशमा सुशासन कायम गर्ने थियो। तर भ्रष्टाचार अन्त्य गर्ने क्रममा जुन यो आन्दोलन भयो, सार्वजनिक सम्पत्तिहरू जले, सरकार बदलियो, पुराना नेताहरू पुराना दलहरू 2-4 दिन साइलेन्ट भए, भागे, हराए। फेरि जेनजीहरू त्यसपछि जेनजीहरू आफ्नो माग प्रष्ट माग नल्याएको हुनाले जेनजीहरू फेरि त्यो हुन पुगे, देश हराउन पुगे। उनीहरूको प्रष्ट माग भएन, जेनजीहरूबिच पनि को जेनजी भन्ने पनि पत्ता भएन, हाइज्याक भयो। त्यो हुनाले चाहिँ जेनजी आन्दोलन एउटा जेनजी पुस्ताको लागि यिनीहरूले जुन युवाहरू उठ्नुभयो उहाँहरूले चाहिँ समग्र 16-18 वर्षदेखि 28 वर्षसम्म भन्नुभएको छ जुन जेनजी त्यो छ। उनीहरूले के गर्न सक्थे? उनीहरूले जुन 24 घन्टामा सरकार फेरियो, तर उनीहरूले गर्छु भन्ने पनि गर्न सक्नुभएको छैन। अहिले फेरि पुरानो दलहरू पनि चलबलाइसक्नु भएको छ। अब धमाधम नयाँ राजनीतिक पार्टीहरू खोल्दै हुनुहुन्छ। अब यो समयमा राजनीतिक पार्टी खोल्नुभन्दा पनि 80-90 जनाको मृत्यु भएको छ टोटल, सबै मृतकहरू शहीद हुनुभएको छ। उनीहरूको माग के यही चुनाव गराउनलाई त थिएन त। फागुन 21 गते चुनाव गर्ने भन्नुभएको छ। अहिलेको प्रधानमन्त्री, गृहमन्त्री सबै जे होस् निर्वाचनलाई प्राथमिकता दिनुभएको छ। तर युवाको माग के थियो त? युवाले के निर्वाचन गर्नकै लागि 92 जना शहीद हुनुभएको हो त? त्यो त होइन नि। त्यही भएर सकेसम्म यो बहुदलीय प्रणाली नै, बहुदलीय व्यवस्था नै अन्त्य गरेर प्रत्यक्ष कार्यकारी प्रमुखको
हामीले देख्न सक्छौँ चुनावकै लागि भनेर विभिन्न दलहरू पनि दर्ता भइरहेको छ, दलहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। तर यता भने कल कारखानाहरूको सङ्ख्या घटिरहेको छ हैन। दल खोल्न निकै समय नै लाग्दैन, सजिलैसँग बन्द रहेछ, तर कल कारखाना खोल्न धौधौ नै हुनुपर्ने किन अवस्था आइरहेको छ होला?
यस्तो छ। नेपाल कृषि प्रधान देश हो। हामीले सबैभन्दा प्राथमिकता चाहिँ कृषिमा दिनुपर्छ। अब उद्योगहरू खोल्ने, किसानलाई कसरी हुन्छ, किसानलाई प्राथमिकता दिने हो हामीले। अहिले दलीयकरणको भएको छ, एकजना दुईजना मिल्दै गर्दा आज अहिलेको समयमा जेनजीभित्रै पनि 4-5 जना जस टुटफुट भएर उनीहरूले दल खोल्ने सम्म पुग्नु भएको छ। अब आन्दोलनको क्रममा बन्द कोठाबाट निर्णय लिनेहरू बन्द कोठामा सामाजिक सञ्जालमा भाइरल भएर अहिले जेनजीको नेतृत्व गर्दै हुनुहुन्छ। असली जेनजीहरू अहिले कोही अब प्राय शिक्षित युवाहरू चाहिँ अहिले राजनीति यो जुन शक्तिहरू छन् उनीहरूको निकट विद्यार्थी सङ्गठनदेखि लिएर अन्य सङ्गठनहरूमा आबद्ध छन्। उनीहरूले त्यो सङ्गठन छोड्न नसक्नु चाहिँ अहिलेको ठुलो कमजोरी हो। उनीहरूले त्यो सङ्गठन छोडेर सबै युवाहरू कसरी देशमा सुशासन ल्याउन सकिन्छ, देशलाई परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा सोच्नुपर्छ। र अहिले जुन अहिले निर्वाचन गर्ने अनि यो भ्रष्टाचारीहरूलाई समाउन सक्नु भएको छैन, पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर सबै दलका नायिकेहरू अब टाउकेहरूलाई समात्न सक्नु भएको छैन। अब विभिन्न नामका फोर्सहरूलाई अहिले जेनजी फोर्स भन्दै लैजानु भएको छ अगाडि, त्यसको चाहिँ अब अन्त्य गर्नुपर्छ। अहिले पछिल्लो समयमा चाहिँ अहिले दलभन्दा पनि अब यत्रो आन्दोलन भयो, संरचनाहरू ढले, धन्न धन्न सिंहदरबार जल्यो, अदालत जल्यो, आयोग कार्यालयहरू जले, अन्य प्रदेशका थुप्रै कार्यालयहरू जले, पुलिस कुटिए, पुलिस मारिए, चौकी जले, नगरपालिका जले। अब यी सम्पत्ति जल्नु भनेको त हाम्रो सम्पत्ति हो, सार्वजनिक सम्पत्तिहरू सबै हाम्रा हुन्। त्यो भए हुनाले अब कसरी सार्वजनिक संरचनाहरू बनाउँछौँ भन्नुभएको छ, अब यो बनाउन पनि समय लाग्छ। त्यही भएर अब कसरी हुन्छ, चुनाव त गर्ने, अब चुनाव गर्दै गर्ने बेला अब फेरि त्यही दलले नै प्रधानमन्त्री पाउने सम्भावना बेसी देखिसकियो कि अब नयाँहरू नमिल्नु, अब नयाँ नयाँ बिच पनि झगडा हुनु, जे होस् अब झन्
हजुरलाई लाग्दैन नेपालका दलहरू जति छन् त्यो धेरै सङ्ख्यामा छ जस्तो लाग्दैन?
अब नेपालको जनसङ्ख्या अनुसार चाहिँ एकदम धेरै भइसक्यो, अब झन् झन् 100 कति 40 पुगिसक्यो भन्ने
दलहरू मात्र धेरै छन् तर नेपालको विकासमा केही तपाईँले परिवर्तन देख्नु भएको छ?
विकासमा चाहिँ त्यही हो। अब यो पछिल्लो अस्ति भदौ 23-24 गतेबाट पछाडि झन् 5-6वटा दल थपिसक्नु भएको छ, झन् थपिने क्रम जारी नै छ। अब यो दल थप्नलाई मात्रै त आन्दोलन भयो होइन नि, ए दलीय व्यवस्था अन्त्य गर्नको लागि चाहिँ आन्दोलन भयो, झन् फेरि दल थप्ने क्रम जारी भयो। अब जेनजीहरूको त्यही पुरै विचार भएन, जेनजीहरूको एउटा उद्देश्य के थियो त प्रष्ट माग भएन। त्यो हुनाले चाहिँ अब जेनजी पुस्ताहरूलाई पनि पुराना जुन नेताहरू हुनुहुन्थ्यो, नेतागणहरूले, उहाँहरूले चाहिँ अब पछिल्लो समय उहाँहरूकै सरकार आएर अहिलेका जेनजीको नेतृत्व जो जो गरिसक्नु भएको छ उनीहरूलाई चाहिँ उल्टो जेल हाल्ने सम्भावना बेसी देखिन्छ। त्यही भएर अहिले जेनजीका नेतृत्वहरूले चाहिँ अहिले सबै समग्र मिलेर गएपछि उहाँहरूले अब कसरी प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ अब सम्भवै छैन भनिसक्नु भएको छ प्रधानमन्त्रीले। अब यो भएन भने भोलि बिहान अब गठबन्धन गर्दैछन्, अर्को हुन्छ एकता हुँदैछ पार्टीहरूबिच। हिजो अस्ति पनि अब 7-8वटा पार्टी एकता भयो भन्ने कुरा हामीले सुन्यौँ, त्यो देखियो भयो पनि। अब पुराना दल मिल्दै जाने र नयाँ दल टुक्रिँदै जाने हुँदा त भोलि बिहान झन् युवा पुस्ताहरूलाई त गाह्रो छ नि। पछिल्लो समय विश्वमा अब राजनीतिको त्यो पनि जेनजी एउटा विश्व नै चकित पारिदियो। जे 24 घन्टामा सरकार त्यो हुनु भनेको विश्वकै त्यो एउटा इतिहासै भइसक्यो र यो इतिहास सरकार ढल्नु मात्रै त्यो नै भएन नि। त्यही भए हुनाले अब देशको बारेमा अब सबैभन्दा त अब उद्योग कल कारखानाहरू खोल्ने, युवाहरूलाई रोजगारी कसरी दिन सकिन्छ, कसरी शिक्षा स्वास्थ्य बाटोघाटो भौतिक त्योमा सुधार गर्ने भन्ने कुरामा अगाडि जोड दिनुपर्छ। अब चुनावै गराउने, दल खोल्ने, पार्टी कार्यालय बनाउने त्यस्ता संरचनाहरू चाहिँ अहिले आवश्यक छैन, त्यस्ता त्यो कुराहरू पनि आवश्यक छैनन्। त्यो भावनाले अहिले कसरी हुन्छ, किसानहरूले अहिले मल पाएको छैनन्। म एउटा कृषिको विद्यार्थी भएको नाताले पनि अब किसानहरूको उत्पादन बजारीकरण गर्न समस्या भइरहेको छ। जुम्लाको स्याउ, अब डोल्पाको स्याउ, मुगुको स्याउ अहिले काठमाडौँमा आउनै सकेको छैन। अब कर्णाली त्यसै त विकट छ, झन् कर्णालीको मान्छे जे होस् पछिल्लो समय त अलि जे होस् चेतना जागेको छ भनौँ, तर अब सायद लाग्छ कर्णालीलाई चाहिँ सरकारले देखेको छैन, सरकार कर्णालीसम्म पुगेको छैन। त्यो भावनाले अब कर्णालीकै एउटा अस्ति जेनजीको नेतृत्व कर्णालीको संयोजक हुनुभएको छ एकजना चाहिँ, उहाँ चाहिँ प्रत्येक अहिले जुन जेनजी नेतृत्वहरू हुनुहुन्छ नि, उहाँ चाहिँ प्रत्येक दल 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 टुक्रिँदै अनि गुटहरू टुक्रिँदै दलको 8-10 जना 8-10 जना हुँदै जेनजी मै हुँ, जेनजी मै हुँ भन्दै हिँड्नु भएको छ। त्यो हुनाले जेनजी पुस्ताको पछिल्लो जेनजी पुस्तालाई अब उनीहरूको बरु अझै पनि समय छ, अझै पनि जेनजीलाई अहिले जेनजी सरकारले जेनजीले नै सरकार बनाए हो। त्यही भएर अहिले उनीहरू स्पष्ट माग लिएर सरकारसँग छलफल गरेर अझै पनि केही गर्न सकिन्छ, होइन भने फेरि पुरानै दल आएर उल्टै जेनजी पुस्ताहरूलाई चाहिँ कानुनी प्रक्रियामा लैजान सक्ने सम्भावना बढी देख्छु म चाहिँ।
हजुर, हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो शिव गौतम।
हजुर, अहिले जुन जेनजी विद्रोह पश्चात परिवर्तन आएको छ राजनीतिमा, कसरी हेर्नु भइरहेको छ नि?
जस्तो एक प्रकारले युवाहरू पनि राजनीतिमा उनीहरूले एक प्रकारको इन्ट्रेस्ट राखेको जस्तो अवस्था छ होइन, त्यसलाई चाहिँ एउटा सकारात्मक रूपमा लिनुपर्छ। तर यो जुन तरिकाले दुई दिनमै अथवा भनौँ एक दिनभित्रै पुरै सत्ता नै उलटपुलट हुने गरी त्यो खालके परिवर्तन भयो, त्यो चाहिँ एकदम अनपेक्षित नै थियो उनीहरूको लागि पनि। त्यो गरेको हुनाले सायद उनीहरूले ब्याकग्राउन्ड स्टडी अथवा यो भइहालेमा के गर्ने भन्ने खालके उनीहरूको खासै त्यो एक खालके रिसर्च अथवा एउटा खाका जस्तो चाहिँ नभएको हुनाले र उनीहरूको आफै पनि एउटा गार्जन चाहिँ ल्याक गरेको जस्तो अवस्थाले गर्दा अझै पनि निर्वाचन हुने भन्ने पक्षमा भए पनि कतिपयले चाहिँ निर्वाचन हुने नहुने भन्नेमा पनि आशंका छ एक खालको। त्यसले गर्दा म चाहिँ उनीहरूमा एक खालको अभिभावकत्वको चाहिँ कमी भएको हो कि भन्ने चाहिँ महसुस गरेको छु।
अहिले निर्वाचनको लागि विभिन्न दलहरू दर्ता भइरहेका छन् होइन? जस्तै तपाईँले हर्क साम्पाङकै देख्नुभयो, दल खोलिरहेका छन्, कसरी हेर्नु भइरहेको छ नि यसलाई?
हाम्रोमा तपाईँले अगाडि भन्नुभएको थियो व्यवसाय दर्ता गर्न चाहिँ किन समय लाग्दैन भन्ने कुरामा चाहिँ सायद राजनीति नै एउटा व्यवसाय बनेर आयो हाम्रो जस्तो थर्ड वर्ल्ड मुलुकमा चाहिँ होइन। अब निष्ठामा अथवा आफ्नो आचरणमा रहेर राजनीति गर्नुपर्थ्यो, तर राजनीति गर्नु पछाडिको सायद उद्देश्य अलि त्यो जुन त्यो विचार अथवा त्यो जुन हामीले आइडियल राजनीति भनेको यो भनेर मान्छौँ नि, त्योबाट सायद विमुख भएर अरू नै लक्ष्य राखेर राजनीतिमा प्रवेश गर्दाको कारण हो कि भन्ने मैले बुझेको छु यसलाई चाहिँ।
हजुर, अहिले जेन्जीहरूले नि आफआफ्नै दल खोलिरहेको छन्, यसलाई चाहिँ तपाईँ कसरी हेर्नु भइरहेको छ?
यसबारेमा चाहिँ मैले त्यस्तो धारणा अलिक बनाइसकेको छैन।
हजुर, छैन।
हजुर, छैन यसबारे।
तर कस्तो लाग्यो जेन्जीले दल खोल्दा निर्वाचनको लागि?
अब यसमा चाहिँ अब हिजो मात्रै एउटा बिहान मात्रै पढेको थिएँ मैले, जस्तो कम्युनिस्ट पार्टी भनेर कम्युनिस्ट पार्टीहरूको त्यो एउटा फ्रेन्चाइज जस्तो खोलिरहेछ होइन। अब बिचमा स्वतन्त्र पार्टी भनेर स्वतन्त्र, जबकि उम्मेदवार स्वतन्त्र हुन्थ्यो, स्वतन्त्रको नाम लिएर पार्टीहरू खोल्यो। सायद यो पनि एउटा त्यो ब्रान्ड नेमलाई भजाएर जनमत सङ्कलन गर्ने बाटो हो कि भन्ने रूपमा ल्याएको छु होइन। यसलाई यसबारेमा अझै त्यति नबोलिहालौँ।
अहिले जेन्जीको भूमिका जुन उनीहरूले खेलिरहेको छ, तपाईँले कस्तो सन्तुष्ट हुनुहुन्छ कि जेन्जीबाट, कि उनीहरूमा अझै कमी कमजोरीहरू के के छ?
एउटा त्यो त अभिभावकत्वको कमी कमजोरी भइहाल्यो। अनि जस्तो प्रौढ व्यक्तिहरूको कुरा गर्दा चाहिँ अब हुन त हरेक व्यक्तिको आफ्नो आफ्नो एउटा अनुभव हुन्छ होइन, आफ्नो सिकाइ हुन्छ। तर युवा पुस्तामा चाहिँ जस्तो हाम्रा पुर्खाले जुन दुःख गरे, हाम्रो हजुरबा पुस्ताले दुःख गरे, हाम्रो हजुरबा पुस्ताभन्दा हाम्रो बुवा पुस्ताहरूले कम दुःख गर्नुभयो। अब हाम्रो बुवाको पुस्ताकोहरूले गर्नुभएको दुःख जस्तो दुःख हामीले गरेका छैनौँ होइन। त्यो खालको एउटा जेनेरेसन ग्याप चाहिँ छ। अब त्यो जेनेरेसन ग्यापलाई बुझ्दै सायद पोलिटिक्समा रुचि राख्नु चाहिँ जेनजी पुस्ताको लागि ठिक थियो, तर एक प्रकारले त्यो अनुभव चाहिँ अलिक पुगिसकेका छैन कि उनीहरूमा भन्ने चाहिँ मेरो आफ्नो विचार।
हजुर, अहिले दिनानुदिन दलहरूको सङ्ख्या बढ्दै गइरहेको छ, हजुरलाई लाग्दैन कल कारखाना बरु खोले अलिकता विदेशिनु पर्दैन थियो होला?
कल कारखाना खोलेर पनि त्यसबाट रिटर्न आउँछ भन्ने सायद पोलिटिक्स, नेपालको पोलिटिक्सले चाहिँ त्यो प्रत्याभूति गराउन सकिएन जस्तो लाग्छ मलाई। किनकि यही जेनजी आन्दोलनको क्रममा जेनजीकै नाम प्रयोग गरेर अब थुप्रै उद्योग तथा कल कारखानामा तोडफोड भयो, आगजनी भयो होइन। सायद अब विगतमा पनि इतिहास हेर्नुहुन्छ भने अब चन्दा आतङ्कदेखि लिएर अरू खालके आतङ्कको पनि निशानामा बन्ने गरेका छन् उद्योग कल कारखानाहरू। त्यो भएको हुनाले एक प्रकारले राजनीति नसुध्रिकन चाहिँ सायद यो अलि बन्दैन जस्तो लाग्छ।
हजुर, अन्त्यमा देशलाई सुशासन मार्गतर्फ लान चाहिँ के के गर्नुपर्छ होला?
सुशासनमा लान त अब त्यही सुशासनका जति पनि एलिमेन्टहरू छन्, जस्तो हाम्रो रुल अफ ल, अकाउन्टेबिलिटी अनि सँगसँगै अरू आवश्यक ट्रान्सपेरेन्सीका कुराहरू छन्, त्यसमा काम गर्नु पर्यो।
हजुर, हस्, धन्यवाद।
नमस्कार, मेरो नाम श्रीधर पौडेल।
हजुरको परिचय? हजुर, अहिले जुन जेन्जीको विद्रोह पश्चात अहिले राजनीतिकमा परिवर्तन हजुरले कसरी औल्याउनु भएको छ?
लाइक अहिले देशमा भ्रष्टाचार, बेथिति, अन्यायको विरुद्धमा आवाज उठ्नुपर्ने त थियो नै, तर आवाज सँगसँगै जुन सरकारले दमन गर्यो त्यसको विरुद्धमा जुन 24 गते देशमा सरकारी कार्यालयहरू जल्ने जलाउने कामहरू भयो, त्यो चाहिँ नहुनुपर्ने थियो। तर ओभरअलमा जुन लाइक व्यथितिहरूको विरुद्धमा बोल्दा बोल्दै बोल्नु चाहिँ पर्ने थियो, तर बोल्नको लागि सरकारले नै दमन गर्यो, त्यो चाहिँ नहुनु पर्ने कुरा हो मेरो।
हजुर, अहिले निर्वाचनको लागि विभिन्न दलहरू अहिले दर्ता भइरहेका छन्, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ नि?
दलहरू दर्ता हुँदैमा परिवर्तन हुन्छ भन्ने चाहिँ हुँदैन। अब मान्छेको सोच विचार कसरी अगाडि बढ्छ त्यसले नै परिवर्तन ल्याउने हो। तर विचारकै आधारमा पुरानो दलहरू पनि विचारकै आधारमा चल्ने हो, तर पुरानो दल विचारको आधारमा लाइक चुनावको नाराको लागि विचार भनेर परेको भए तापनि तर काममा चाहिँ उनीहरूले विचारलाई निकाल्न सकेनन् अनि आफ्नै मनमर्जी हिसाबले आफूलाई सहज हुने, आफ्नो कार्यकर्ताहरूलाई सहज हुने तरिकाले चले, त्यही नै हो।
हजुर, अहिले दल दर्ता गर्ने क्रममा चाहिँ विभिन्न जेन्जीहरूले पनि दलहरू खोलिरहेका छन्, देशमा परिवर्तन सुशासन ल्याउनुपर्छ भनेर, त्यो जेन्जीहरूलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ दल?
जेनजीहरूले दल खोल्न लागि त्यो पोइन्ट चाहिँ राम्रो हो। तर ओभरअलमा जेनजीहरूले दल खोलिसकेपछि त्यो दललाई कसरी चलाउन सक्छन्, लाइक सिङ्गो देश चलाउन लागि आफ्नो दलमा के के कुराहरू पुरा हुनुपर्छ, लाइक ह्यान्डल गर्न सकिन्छ सकिँदैन। किनभने एउटा सानो लाइक लिडरसिपमा पुगिसकेपछि एउटा सानो मिस्टेकले पनि पुरै देशले नै त्यसको सजाय भोग्नुपर्ने हुन्छ। त्यो भएर if in case पछाडिबाट ह्यान्डलिङ गर्ने राम्रो मान्छेहरू सपोर्टमा भइदियो भने दल खोल्नु चाहिँ नराम्रो होइन।
हजुर, यो अहिले जुन जेन्जीहरूले भूमिका खेलिरहेको छ त्यो भूमिका तपाईँलाई कस्तो लागिरहेको छ र कुन कुरामा चुकिरहेको छ जस्तो लाग्छ जेन्जी के छ?
जेनजीहरू मेन चुकेको भनेको चाहिँ जुन आन्दोलन गर्दाखेरि अगाडि नै लिडरसिप भनेर निकालिहाल्नु पर्ने थियो, त्यसमा चाहिँ सुरुमै चुकेको हो। किनभने if like आफूले जितिसकेपछि आन्दोलन भयो, विद्रोह भएपछि कि हार कि जित त हुन्छ होइन। त्यो जितपछि चाहिँ आफ्नो अगाडि लिडरसिपमा चाहिँ को आउँछ भनेर उनीहरूले पहिले फाइनल गर्नुपर्ने थियो, हामीले पहिले फाइनल गर्नुपर्ने थियो। त्यो चाहिँ फाइनल नभएको भएर लाइक जति टाइम अहिलेको नयाँ अन्तरिम सरकार गठन गर्नको लागि लाग्यो त्यति टाइम चाहिँ लाग्थेन होला सायद, र राम्रो मान्छेहरू पनि त्यही हिसाबले अगाडि आइसक्थे।
हजुरलाई लाग्छ भनेपछि जेन्जीमा लिडर नभएको कारणले जेन्जीभित्र नै जेन्जी जेन्जी बिच नै झगडा परिरहेको हो?
मलाई चाहिँ त्यही नै लाग्छ, किनभने अहिले जेनजी लिडरहरू भनेर जुन मान्छेहरू अगाडि आइरहेका छन् उनीहरू देशको लिडरसिपको लागि भन्दा पनि त्यो जुन पोस्ट पुरानो नेताहरू जस्तो पोस्ट र पावरको लागि पछाडि दौडिए, त्यस्तै उनीहरू पनि लाइक त्यो पोस्टमा चाहिँ म पुगेँ भने आफूलाई नै केही बेनिफिट हुन्छ कि भन्ने वेमा सोचिरहेको, अनि म्याक्सिममले चाहिँ त्यही नै।
अहिले चाहिँ दल दर्ता गर्ने क्रममा दल खोल्न एकदमै सजिलो रहेछ होइन, तर हामीले उद्योग धन्दा कल कारखाना खोल्न चाहिँ किन धेरै टाइम लाग्छ होला, किन यस्तो होला?
अब दल खोल्नको लागि सर्टेन सर्टिफिकेट लाइक डकुमेन्टहरू पुरा गराएर मान्छेहरू बनाएर लगेर दर्ता गर्न मिल्यो होइन। तर इन्डस्ट्री खोल्नको लागि अब लोकेसन हुनु पऱ्यो, मार्केट बुझ्नु पऱ्यो, त्यही हिसाबले इन्डस्ट्री खोल्नु पऱ्यो होइन। अब त्यसको लागि पनि स्किल मेन पावरहरू चाहियो। लाइक दल खोले जस्तो सजिलो त हुँदैन, तर नयाँ खोल्नुपर्छ भन्ने पनि छैन। जुन पहिले चलिरहेको इन्डस्ट्रीहरू थियो, भिरकुटी कागज कारखानाहरू भयो, अनि जनकपुर चुरोट कारखाना भयो, अनि रबर उद्योगहरू भयो, गोरखकाली रबरहरू भयो, त्यो इन्डस्ट्रीहरू पनि छ। कुनै इन्डस्ट्रीहरू त अब प्रयोग गर्न नमिल्ने केसमा पुगिसकेको छ भने कुनैहरू त्यसलाई रेनोभेट गरेर चलाउन मिल्ने अवस्थामा छ। अब त्यही पुरानालाई पनि चलाउन मिल्ने छ, लाइक नयाँ नै बनाउनुपर्छ भनेर अहिले हतारमा नयाँ बनाइहाल्नु पर्ने चाहिँ छैन, तर बिस्तारै प्रोग्रेस गर्दै लाने हो भने चाहिँ धेरै बेर चाहिँ लाग्दैन।
हजुर, अहिले दलहरूको सङ्ख्या नि बढिरहेको छ दिनानुदिन, तर उद्योग दलहरू भन्दा नि उद्योग धन्दा कल कारखानाको सङ्ख्या बढेको भए देशको अर्थतन्त्रलाई अझै चलायमान हुन सक्थ्यो होला जस्तो तपाईँलाई लाग्छ?
त्यो त लाग्छ। तर किनभने दलहरू दर्ता अहिले आफ्नो आफ्नो हिसाबले भइरहेको छ। जस्तै अहिलेकै सर्टेन करेन्ट सिचुएसन हेर्ने हो भने नेकपा एस समाजवादी र अहिले माओवादी प्रचण्डको मिलेर अहिले एउटा नयाँ दल दर्ता गरेको छ र फ्ल्याग पनि नयाँ निकालेको छ होइन। अनि उनीहरूले त्यो दल चाहिँ लाइक आफूलाई मन लाग्यो भने दल दर्ता गर्ने, मन लाग्यो भने अनि मिल्ने, मन लाग्यो भने फुट्ने, लाइक त्यो ओभरअल कन्ट्रीको हिसाबले भन्दा पनि आफ्नो बेनिफिटको हिसाबले मिल्ने र बन्ने छुट्ने गरिरहेको छ। अनि त्यो हिसाबले चाहिँ दल धेरै दर्ता गर्नु चाहिँ हुँदैन। काम गर्नको लागि एउटै दल भए पनि मजाले काम गर्न मिल्छ, तर अब उनीहरू आफ्नो हिसाबले चाहिँ दल खोली आफ्नो बेनिफिटको लागि दल खोलिरहन्, त्यो चाहिँ नराम्रो हो। अब इन्डस्ट्रीहरू खोल्नको लागि इन्डस्ट्री पनि त्यस्तो धेरै नै खोलिहाल्नुपर्ने आवश्यकता नै त छैन। इन्डस्ट्रीभन्दा पनि अब अहिलेको करेन्ट सिचुएसनमा अनलाइन सोसियल मिडियाहरू एआईहरू भयो होइन, त्यसमा जुन पुरानो फ्याक्ट्रीहरू एकदम यो मोडर्नाइजेसनमा फ्याक्ट्री नै इन्डस्ट्रियलाइजेसनै हुनुपर्छ मेन भन्ने चाहिँ छैन, अरू वेबाट पनि अर्निङ गर्न सकिन्छ। अब त्यसमा चाहिँ सरकारले, नयाँ सरकार अब फागुन 21 पछि बन्ने सरकारले त्यही हिसाबले नै जनताहरूको सबै कुराहरू बुझेर अगाडि बढ्यो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
हजुर, अन्त्यमा देशलाई सुशासनतर्फ लान चाहिँ के के गर्नु पर्ला?
अहिलेको मेन त भ्रष्टाचार बन्द गर्नुपऱ्यो। त्यस पछाडि गएर यो दलहरूको जुन दादागिरी टाइप छ, अहिले न्युजहरू हेर्ने भने नि भक्तपुरमा ओली गुन्डुमा ओलीको सुरक्षाको लागि भनेर त्यहीँको लोकल बासिन्दालाई पनि जुन थ्रेट दिइरहेको छ, लाइक त्यस्तो राजनीति गर्नुपर्ने ठाउँमा उनीहरूले गुन्डागर्दी गरिरहेको छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। हुनलाई म पनि सोबिउमै अनेरा सोबिउकै मान्छे हुनलाई, तर जस आफ्नो लिडरमा चाहिँ राम्रो नराम्रो दुइटै हुन्छ, तर आफू त्यो यति एजुकेटेड भइसकेपछि यो लिडरले अब मेरो लिडरले गरेको ठिक हो या बेठिक हो भनेर चाहिँ औँलाउन सक्नुपर्छ। अब मेरो लिडरले गरेको ठिकै हो भनेर उसको पछि लैलैमा भेडा बाख्रा जसरी लाग्ने हो भने त्यसरी चाहिँ नेपालमा सुशासन चाहिँ आउँदैन।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो भरत सुवेदी हो। म एउटा लेखक पनि हो, साहित्यकार, कविता लेख्छु होइन। पहिला म पत्रकारिता पनि गर्थेँ, विमर्शहरूमा पनि।
अहिले जेन्जी विद्रोह पश्चात जुन परिवर्तन राजनीतिमा आएको छ कसरी हेरिरहनु भएको छ?
जेन्जीहरूको विद्रोह होइन, जेन्जी विद्रोहहरूको कतिपय राम्रा कुराहरू मागहरू पुरै भएका छैनन् होइन। उहाँहरूका चाहिँ के अरे राम्रा कुराहरू यो अब चाहिँ विदेश जानु परेका अनि रोजगारी नभएका पीडाहरू होलान् होइन, उहाँहरूको छुट्टै होइन। यो देशका चाहिँ के अरे उहिलेदेखि यो राजनीतिक पार्टीहरूले गरेका आफ्नै खालि दल मात्रै खोल्ने, विभिन्न भातृ संस्था मात्रै खोल्ने होइन, तर युवाहरूको माग के हो, विद्यार्थीहरूको विचार माग के हो, उनीहरूको समस्या के हो भन्ने कुरो ध्यान नपुर्याइदिनेले गर्दाखेरि यो जेनजीहरूको उत्पत्ति भएको। यो चाहिँ अब यहाँ के के भित्रभित्र के के घुसपेट भयो, राजनीतिक घुसपेट भयो भन्ने कुरा चाहिँ बाहिरतिर हल्ला भइरहेका छन्, त्यो कुरा चाहिँ चासो होइन। तर उनीहरूको जुन राम्रा कुराहरूको मागहरू पुरा गर्नुपर्छ, तर त्यति जायज उनीहरूको माग पुरा भयो जस्तो चाहिँ लागेको छैन। उनीहरूको माग पुरा भयो भने यो देश चाहिँ राम्रै अवस्थामा पुग्छ, समृद्ध अवस्थामा पुग्छ भन्ने म विश्वास लिएको छु। कि
हजुर, हजुरले भनेको जस्तै अहिले निर्वाचनको लागि दलहरू धेरै सङ्ख्यामा दिनानुदिन बढिरहेको छ, दल दर्ता कसरी हेर्नु भइरहेको छ?
अब म यहाँबाट प्रश्न कुरा गरौँ, यत्र जल यो जले नि सिंहदरबारहरू जति जले नि, अदालत जले नि, यो निर्वाचन आयोग चाहिँ किन रहेको होला जस्तो लाग्छ क्या। जुन अहिलेसम्म केही कामै गरेको छैन क्या, सबै यो भाँडभैलो गराउने निर्वाचन आयोगले के गरे अहिलेसम्म? लु भनौँ 2049 साल पछाडि 32 वर्ष भयो यो चुनाव निर्वाचनले त खासै उपलब्धि भयो जस्तो त मलाई लाग्दैन। यो जल्नु पर्ने चाहिँ त्यो हो खासमा चाहिँ है, साँचो कुरा हो है फेरि होइन, कि त कुनै पनि नजल्नु पऱ्यो कि जल्नु पऱ्यो भने त्यो चाहिँ किन बाँकी रहेको भन्ने म भन्छु। यसले कुनै पनि उपलब्धि यहाँ भएभरका यी चाहिँ सांसदहरू भेला गर्ने, यो देश गरिब टाट पल्टाउने बाहेक निर्वाचन आयोगले केही पनि काम गरेको छैन। खासमा गर्ने भने अबको समयमा अब निर्वाचन आयोगले त्यो कुरामा ध्यान पुऱ्याओस्। र अर्को कुरा के चाहिँ निर्वाचनले के कुरा ध्यान पुर्याउनु पर्छ भने यो जथाभावी मान्छेलाई खर्च गरेर आफूतिर चाहिँ भोटर्सहरूलाई आफूतिर आकर्षित गराउने होइन, पैसा खर्च गरेर यो कुराको ध्यान त निर्वाचन आयोगले ध्यान पुर्याउनु पर्ने हो नि। त्यो धेरै विकृतिहरू छन्, अरूमा विकृति जस्तै निर्वाचन आयोगले सच्याउनु पर्ने कुराहरू पनि छन् क्या, त्यो कुरामा कहिले पनि कन्ट्रोल गर्न सकेन निर्वाचन आयोगले। यो कुरा त म पहिल्यैदेखि भनिरहेको छु म यो विषयमा।
हजुर, निर्वाचन आयोगले के केमा कमजोरी रह्यो र के के चाहिँ गर्नु पर्ला?
निर्वाचन आयोग बनिसकेपछि के चाहिँ यो देशमा हुनुपर्ने त विकास हुनुपर्ने नि, सबैले देशमा समृद्धि हुनुपर्ने हो नि त, विकास हुनुपर्ने हो नि, केही पनि उपलब्धि भएन। सिंहदरबार जलेर हुने त केही पनि होइन। आखिर त्यो त एउटा घर त्यहाँको त अब घरमा त्यो के अरिङ्गा लाग्यो भनेर जलाउने त, घर जलाउने कि त्यो अरिङ्गाल धपाउने? गर्नुपर्ने त के हो भने त्यो अरिङ्गाल धपाउनु पर्ने हो नि त, घर जलाउनु त होइन नि। त्यो नगरेर जलाउने काम भयो। तर रहेको चाहिँ अब के चाहिँ निर्वाचन आयोगले यो कुरामा आफू अहिले जोग्यकोले गर्दा निर्वाचन आयोगले ध्यान पुर्याउने कुरा हो। यो कुरामा जम्मा दुई तिनवटा दल छ भने पनि यो देशमा विकास हुन्छ। सयौँवटा दल छ भएर यहाँ हुने होइन। यो धेरै मुसो भयो भने बिरालो मर्ने होइन, हेर्नुहोस् होइन, धेरै मुसो भयो भने बिरालो मर्छ, एक दुईवटा बिरालोले मुसो मर्छ नि मर्ने। यो त धेरै बिरालो पो मुसो मरेन क्या खासमा चाहिँ क्या। यो उद्योग धन्दाभन्दा बढी चाहिँ ऊ खोल्यो भन्नुभयो होइन, उद्योग धन्दाभन्दा बढी यो सङ्घ सङ्गठन खोल्यो क्या। यो खासमा सङ्घ सङ्गठनभन्दा उद्योग धन्दा बढी खुलेको भए कोही मान्छे विदेश जानै पर्दैन थियो। यो देशै कतार, युरोप, अमेरिका जस्तो भइसक्थ्यो यो देश, कोही मान्छे जानु पर्दैन थियो क्या। अब यहाँ त के छ नि भन्नु न, अब अहिले प्रचारमा आएको झोले होइन, यो झोले पत्र झोलेहरूलाई अलिकति गरेर त हो नि। अब मैले त हेर्नुहोस्, म गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएदेखि म विरोध गरेको मान्छे, त्यतिखेर समयमा म आफू त्यतिखेर त जेनजी त थिएन, म त्यतिखेर समयमा तिनीहरूले जथाभावी गर्दाखेरि म एकमात्र म भएर बोल्थेँ क्या, मैले बोलेको त्यतिखेर समय, त्यतिखेर त जेनजीहरू थिएनन्, मै बोल्थेँ त्यो समयमा।
अहिले जुन जेनजीहरू पनि आएका छन्, उन जेनजीहरूले नि आफ्नै दलहरू खोलिरहेका छन्, जस्तै मिरज ढुङ्गानाले आफ्नै खोले होइन। पहिलाका पार्टीहरू मात्र नभएर अहिले नयाँ अनुहारका मानिसहरूले पनि दर्ता गरिरहेका छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो भाइहरूले राम्रो अब गन्तव्य चाहिँ राम्रो लिएको छ, अब केही यो देशको समृद्धि गर्ने एउटा लक्ष्य लिएको छ भने चाहिँ राम्रो कुरो हो, होइन भने बिचमा हराउने यो अहिले चाहिँ के अरे जस्तो भनौँ हरायो नि, एक जमानामा वाइसेल पनि थिए नि त होइन, वाइसेल पनि थिए, तरुण दलले पनि के के नै गर्छु भन्थ्यो, भातृ संस्था हामीले चाहिँ के के गर्छु भन्थ्यो नि त, राष्ट्रपाले पनि के गर्छु, केही पनि लछारपाटो त लागेन नि। हेर्नुहोस् न, अब यी भाइहरूले राम्रो काम गरेर भने हामी उनीहरूप्रति सपोर्ट छ, सबैले उनीहरूलाई सपोर्ट गर्छन्। हामी यी पुराना व्यक्तिहरू यो चाहिँ नि अब यो अरोटे भरोटे व्यक्तिहरू यिनीहरूलाई हामी समर्थन गर्दैनौँ, किनभने उनीहरूप्रति हाम्रो एउटा विश्वास मरिसकेको छ हाम्रो। हेर्नुहोस्, हामीले जुन एउटा सुरुमा 2049 सालमा यो जतिखेर यो देशमा चाहिँ के अरे चुनाव भयो त्यतिखेर समय गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री आए, उनीप्रति एउटा के गर्लान् के भन्ने आशा भरोसा थियो। सुरुमा उनले नै त्यो यो देशमा भाँडभैलो ल्याउने काम गिरिजाप्रसाद कोइरालाबाटै भयो। हेर्नुहोस्, किनभने उनले चाहेको भए सबै मान्छे सुध्रेर आउँथ्यो। गर्नु भन्नु त गिरिजाप्रसाद कोइराला सुध्रेको भए केपी ओली सुध्रिन्थ्यो, देउबा सुध्रिन्थ्यो। गिरिजाप्रसाद कोइरालाले नै आफ्नो बाटो बिराइदिएपछि अनि यो उनले त सजाय पाएनन्, अहिलेकाले सजाय पाए। अब त्यो सजाय पाएको हिसाबले अब उहाँहरूले यी के अरे मिराज भाइहरू होइन, मिराज भाइहरूले राम्रो काम गरिदिनु हो भने सबैको मन जित्नुहुन्छ, होइन भने उयो हात्ती आयो हात्ती आयो फुस्सा भयो भने चाहिँ केही पनि काम छैन, जनताहरू स्वतः निराश हुनेछन्। फेरि
अन्त्यमा देशलाई सुशासन मार्गतर्फ लान, भ्रष्टाचारको अन्त्य गर्न के गर्नुपर्छ होला?
सुशासनको लागि त के छ भने अब हुन त जेनजी भाइहरूले मसँग भेट गरेको छैन, उनीहरूले मसँग पनि एउटा कुरा गरे हुन्थ्यो, मलाई अरू को कोसँग सल्लाह लिएको छन्, जेनजी भाइहरूले मसँग पनि सल्लाह लिनु पर्यो। म एउटा लेखिरहेको मान्छे हो, म विचार दिइरहेको मान्छे र म फेसबुकमा भवसु सागरबाट म आफ्नो विचार दिइरहेको हुन्छु। म जेनजी भाइहरूले मेरो विचारहरू हेर्नु पऱ्यो होइन, म कस्तो खालको विचार दिनु, मसँग एउटा केही भिजन छ, अरू दुनियाँसँग राय सल्लाह लिनु भने त मसँग एउटा राय सल्लाह लिनुभए चाहिँ म केही कुराहरू भन्थेँ। अब यहाँ कुराहरू गरेर उही खासमा हल्ला गरे जस्तो मात्रै हुन्छ। भाइहरूले मसँग प्रत्यक्ष कुरा गर्नु पऱ्यो, जेनजी भाइहरूले मसँग सुदन गुरुङ होस् जोसुकै होस्, यी भाइहरूले मसँग कुरा गर्नु पऱ्यो। उहाँहरूले म त उहिलेदेखि जेनजी भाइहरू जन्मिनुभन्दा अगाडि एउटा खालको समयमा मै जेनजी थिएँ। हिजो गिर्जा बाबुको विरुद्धमा कोही बोल्न नसक्दा मै बोलेर आएको मान्छे हो म। त्यतिखेर समयमा मलाई त गिर्जा प्रसाद कोइरालाले मलाई 5 मिनटसम्म आँखा तरेर हेरेको छ त्यो विषयमा क्या, यही मेरो विषयमा विरोध गरेर भन्ने मान्छे। र तैपनि म भाइहरूलाई के सल्लाह, यो विकास ल्याउने हो भने, समृद्धि ल्याउने हो भने, सुशासन ल्याउने हो भने यसका धेरै कुराहरू अलिकति मापदण्डहरू कुराहरू छन्, यसलाई केही क्राइटेरियाहरू गर्नुपर्नेछ। यो उहाँहरूले मसँग एकचोटि कुरा गर्नु राम्रो हो। मसँग पुरै मसँग डायरी छ, मसँग लेखेर बस्छ, त्यो विचार उहाँहरूलाई म पढेर म उहाँहरूलाई सुनाउँछु।
हस्, धन्यवाद। हामीले देख्ने गरेका छौँ कुनै एउटा उद्योग धन्दा तथा कल कारखाना खोल्न भने निकै समय लाग्छ, तर दल दर्ता गर्न भने त्यति समय नै लाग्दैन। कुनै एउटा कल कारखाना तथा उद्योग धन्दा खोल्ने हो भने देशको अर्थतन्त्रलाई चलायमान गर्न मद्दत पुर्याउँछ। तर यतातिर हेर्दा नेपालमा दल दर्ताहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। भनिन्छ गरी खानेको पछि लागे कहीँ पुगिन्न, तर ठगी खानेको पछि लागे जहाँ पनि पुगिन्छ। हो, अहिले नेपालमा त्यस्तै अवस्था सिर्जना भइरहेको छ। त्यसैले दल दर्ता गर्ने मात्र होइन, बरु कल कारखाना तथा उद्योग धन्दा खोल्न सके विदेशी नै युवाहरू पनि यही नेपालमा रोजगार सिर्जना पाएर यहीँ बस्न सक्छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।